यो चुनावपछि एकजना नेता लगभग गुमनाम छन्, हराएका छन्। हामीमध्ये धेरैले संसदमा देख्न चाहेका कुलमान घिसिङ मात्र होइन, उनको पार्टीको उपस्थिति नै अबको संसदमा हुँदैन। उनको पार्टीले एक सिट पनि जित्न सकेन। जेनजी आन्दोलनपछि बनेको सरकारमा मन्त्री रहेकाले चुनाव जित्दा कुलमान घिसिङ मात्र हारेका छन्। कुलमानबाट हामीले बुझ्न सक्छौँ एउटा राम्रो प्लानर हुनु र राम्रो पोलिटिसियन हुनु फरक विषय हो। कुलमान घिसिङसँग पोलिटिकल म्याच्युरिटी रहेनछ भन्ने त उनकै गतिविधिले देखाउँछ। उनी कि पहिले राजसभामा जानुहुन्थेन, गएपछि छोड्नु हुँदैन थियो। यो उनको पोलिटिकल करियरको सुरुवातको सबैभन्दा ठुलो कमजोरी हो। कुलमान आफैमा एउटा पब्लिक फिगर हुन् जसको आफ्नै फ्यान फलोइङ छन्। बालेन र रविसँग जोडिँदा आफू छायामा पर्ने र पावर सेयरिङमा कुरा नमिलेपछि उनले छोडेका हुन् भन्नेमा कुनै शङ्का छैन। नेता हुनलाई मेजर तीनवटा क्वालिटी चाहिन्छ। पहिलो चाहिँ भिजन चाहिन्छ। मेरो ठाउँ कस्तो बनाउने, मेरो देश कस्तो बनाउने, नीति कस्तो बनाउने भन्ने जान्नु पर्यो। दोस्रो भनेको पब्लिक रिलेसन बनाउन जान्नुपर्छ। अनि तेस्रो भनेको चाहिँ डिसिजन पावर पनि चाहिन्छ। सही समयमा सही डिसिजन गर्न जान्नुपर्छ। सबैसँग तीनवटै क्षमता हुन्छ भन्ने त हुँदैन, तर एउटा गलत डिसिजनले सिङ्गो करियरमा कति असर गर्छ भन्ने कुलमान घिसिङबाट बुझ्न सकिन्छ।